दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा विविध सरोकार र चासोका विषयहरूमाथि छलफल, कुराकानी, बहस गर्ने गर्दछौँ एकजना अतिथिसँग। आजको श्रृङ्खला खास गरी प्रतिनिधि सभाबाट निर्वाचित भइसकेपछि बर्दिया 2 मा चाहिँ नागरिकहरूले के अपेक्षा गर्ने र उहाँले नागरिकका निम्ति के काम गर्ने भन्ने विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। भर्खर मात्र सम्पन्न निर्वाचनबाट बर्दिया क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा सदस्य श्रीधर पोखरेलज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
खास गरी बधाई नदिने, काम मार्फत जवाफ दिने भन्ने गरी तपाईँहरूको केन्द्रको त्यस्तो खालको नीति देखिन्छ। त्यस कारणले अब मैले चाहिँ तपाईँलाई बधाई दिएँ। तपाईँले आफ्ना मतदातालाई कसरी धन्यवाद ज्ञापन गर्नुहुन्छ अब यो कार्यकालमा?
म पनि उहाँहरूसँग जाँदाखेरि उहाँहरूले अलिकति भव्य स्वागत गरिरहनुहुन्थ्यो। अनि मैले के भन्थेँ भने यसरी भव्य स्वागत अहिलेलाई भन्दा अलिकति पछिलाई राख्नुहोस्, जब हामी तपाईँहरूको समस्यामा हामी उपस्थित हुन्छौँ, तपाईँहरूको समस्यासँग जब हामी समाधान ल्याएर आउँछौँ त्यसपछि बल्ल भव्य स्वागत गरौँ भन्नुहुन्थ्यो। तर पनि उहाँहरूलाई त मलाई चाहिँ एउटा विश्वास गर्नुभयो, म माथि चाहिँ एउटा भरोसा गर्नुभएको छ, त्यसको लागि उहाँहरू सबैलाई मतदाताहरूलाई अहिले पनि सम्झन चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
खास गरी ग्रास रुट लेभलमा सङ्गठन नभएको बेला होइन, उस्तै परे कतिपय ठाउँहरूमा प्रतिनिधि नभएका ठाउँमा पनि मत सङ्ख्याका हिसाबले चाहिँ बढी भइरहेको भन्ने खालका समाचारहरू आइरहेका थिए। तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ कसरी मतदाताको रोजाइमा पर्नुभयो? के चाहिँ एजेन्डा तपाईँले मतदाताको बिचमा राख्नु भएको थियो? कि यो रासपाको अहिले दुईटा कुरा छ, एउटा लहर भनिएको छ, देशैभरबाट एउटा खालको उत्साहजनक सहभागिता छ प्रतिनिधि सभामा, त्यसको हुइम लाग्यो या तपाईँका एजेन्डाले नागरिकका मत जिते?
अनेस्टली भन्नुपर्दा कस्तो भने यो दुइटै कुरा ममा डेफिनेटली लागु छ। अब खालि उयो मात्रै भनौँ भने पनि त्यसलाई अलिकति अन्यथा होला, तर म चाहिँ नि यो यसपटक चाहिँ नि सबै मतदाताहरूले अलिकति फरक चाहनुहुन्थ्यो होइन, चेन्जेस चाहिरहनु भएको थियो। त्यसमा म चाहिँ नि राजनीतिमा त्यति धेरै देखिएको एक्सपोज भएको व्यक्ति थिएन। अब एकचोटि केही गरेर फेलर भइसक्यो त्यस्तो नेतृत्वहरूप्रति अति नै व्यतिष्ठा थियो। अनि म चाहिँ इमान्दारपूर्वक उहाँहरूसँग जब घर दैलोमा गइरहेको थिएँ, कुनै पनि किसिमको धेरै ठुलो हाई एक्सपेक्टेसन नदिएर हामी खालि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा हाम्रो जुन थिम थियो, जो भ्रष्टाचार र चाहिने सुशासनका लागि हामीले जुन नारा लिइरहेको थियौँ, इमान्दारपूर्वक भन्नुपर्दा उहाँहरूले हो उहाँ चाहिँ वास्तवमा त्यो पहिले जस्तो धेरै गफ लगाउने भन्दा पनि अब जे छ स्पष्ट रूपमा राख्नुहुँदो रहेछ, उहाँ नयाँ पनि हो।
सुशासनका लागि भन्ने
अर्को कुरा चाहिँ उहाँहरूले मलाई अलिकति बढी मन पराउनु भएको कारण चाहिँ म हाम्रो यो बर्दिया क्षेत्र नम्बर 2 को समस्यासँग म अलिकति नजिक छु, त्यो कुरा पछि पनि आउला।
नजिक हुनुहुन्छ।
त्यस कारणले पनि उहाँहरू चाहिँ नि मलाई यो माटो चिनेको मान्छे हो भन्ने हिसाबले पनि मलाई रोज्नुभएको जस्तो लाग्छ मलाई।
तपाईँसँग निकटतम प्रतिद्वन्द्वी पनि करिब करिब 9000 मतान्तरले पछि पर्नुभयो होइन, 9000 भन्दा अलिक थोरै तलमाथि होला।
हो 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 हो
त्यही स्थितिमा उहाँ पनि त राष्ट्रिय राजनीतिमा एउटा प्रभाव जमाउन सक्ने, त्यो बाटोलाई, त्यो भूगोललाई चिनेकै मान्छे हुनुहुन्थ्यो त होइन र?
हो हो, त्यो चाहिँ एकदमै हो। तर अब परिवर्तन खोजिरहेको थियो, केही न केही नयाँ कुरो खोजिरहेको थियो, त्यो त अब देशभरि नै देखिरहेछ। त्यसले पनि मलाई सहयोग गर्यो, मैले पहिल्यै भनिहालेँ होइन। त्यो पनि एउटा कुरा हो। त केही कुराहरू अब पहिले काम गरिरहेको मान्छेहरूबाट असन्तुष्टि हुन्छ होइन, उहाँ पहिले पनि हुनुहुन्थ्यो र त्यो असन्तुष्टिहरू फेरि थिग्रिँदै गयो, त्यसले गर्दा पनि उहाँहरूलाई अलिकति ब्याकअप गरे होला, ब्याकफायर गरे होला जस्तो लाग्छ मलाई।
ओके, अब थोरै मतदाताहरूको खास मनोभाव यसअघिका निर्वाचनहरूमा चाहिँ यो घोषणापत्र अथवा सम्बन्धित निर्वाचन क्षेत्रको प्रतिबद्धता पत्रमा म यो ठाउँमा यो यो काम गर्छु 1 2 3 भनेर बुदागत रूपमा आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुपर्ने खालको परिवेश थियो यसअघिका निर्वाचनमा।
हो हो हो,
अहिले कतिको फरक मान्नुभयो यहाँले
अलिकति फरकै थियो, किनकि एक त हामीसँग पार्टीले स्पष्ट दिएको त्यो ऊ थियो होइन, सय बुँदे हाम्रो गर्ने त्यो मार्गनिर्देशन थियो, त्यो चाहिँ हामीले मेन ल्यायौँ। र अब इन्डिभिजुअल काम यो तँलाई पिच बनाइदिन्छु, यो पुल बनाइदिन्छु भनेर त्यो मतदाताले विश्वास गर्ने अवस्था पनि थिएन क्या। यो चाहिँ त यस्तो त भनिरहन्छन् नि भनेर अब हामीले त्यो कुरामा चाहिँ खासै गएनौँ। तर मुख्य इस्यु चाहिँ त फेरि उहाँहरूले लिनुभएकै हो,
सेवा प्रवाह र सुशासनको कुरा?
प्रवाह र सुशासन र बर्दियाको एक दुईवटा जुन जेन्युन इस्यु छ त्यो कुरामा चाहिँ उहाँहरू सचेत हुनुहुन्थ्यो, तपाईँ यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न चाहिँ उहाँहरूले यो कुरा गरेर राख्नुहुन्थ्यो।
ओके, अब बर्दियाकै क्षेत्रमा बढी केन्द्रित हौँ हामी, हाम्रो संवाद भन्ने लाग्दछ, किनभने राष्ट्रिय रूपमा हुने नीति तथा त्यस्ता कार्यक्रमहरू अन्य सन्दर्भहरूबाट पनि नागरिकहरूले थाहा पाइ नै हाल्नुहुन्छ।
हो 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 हो
तपाईँको निर्वाचन क्षेत्रमा अलिक बढी समस्याको कुरा भनेको अघि हामी अनौपचारिक संवादका क्रममा पनि आयो, मुख्य रूपमा मानव वन्यजन्तु द्वन्द्व सबैभन्दा ठुलो समस्या बर्दियाका लागि छ।
हो
एउटा चाहिँ प्राकृतिक स्रोतको समुचित उपयोगमा स्थानीय तहको अग्राधिकारको विषय अर्को छ, त्यसै गरी अहिले सुकुम्बासी समस्याको कुरा अर्को उठिरहेको छ। यी तीनवटा विषय तपाईँको निर्वाचन क्षेत्रका पनि साझा मुद्दाहरू हुन्।
हो
यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? त्यहाँका नागरिकहरूले हामीले भोट हालेर पछुताउनु पर्ने स्थिति नआओस् भनेर जुन खबरदारी गरिरहेका छन् त्यो स्थिति चाहिँ कसरी आउँछ?
हो हो। अब यो मानव वन्यजन्तु द्वन्द्व चाहिँ अब बर्दिया एकदमै हट एरिया हो, सबभन्दा धेरै प्रभावित क्षेत्र हो। तर समग्र नेपालको धेरै जस्तो क्षेत्रमा पनि अब कहीँ बाँदर, कहीँ बँदेल छ, अब कहीँ बाघ छ, कहीँ हात्ती छ। अब हामी सबैबाट छौँ। बर्दियाको क्षेत्र नम्बर 2 चाहिँ सबै किसिमको वन्यजन्तुबाट पीडित छ। अब चितुवाबाट त्यस्तै छ। अब यो तपाईँको अब केही घटनाहरू त हजुरलाई सायद यदि यहाँहरूलाई थाहा छ कि छैन, म सम्झाऊँ। एउटा बालक चाहिँ नि आफ्नो हजुरबुवालाई खाजा पुऱ्याउँदै गर्दा आफ्नै बारीबाट चितुवाबाट टिपियो। अब त्यो जस्तो त्यहाँभन्दा दर्दनाक कथा कस्तो कहाँ आउनसक्छ होइन। अब 5 वर्षमा विगत 5 वर्ष 68 जनाले ज्यान गुमाउनु पर्यो। अब त्यस कारणले अलिकति यो सेन्सिटिभ नै छ, अलिक बढी नै एकदमै जटिल समस्या नै हो यो।
यसमा अलिक बढी काम गर्नुपर्नेछ।
यसमा बढी काम गर्नुपर्ने छ। त्यस कारणले यो एउटा ठुलो समस्या यो छ। अब सुकुम्बासी समस्या त अब देशभरिकै त्यो पनि समस्या हो, तर बर्दियामा अझ बढी छ कि।
अलि यस्तो भयो कि यो बुझाइ चाहिँ कस्तो हुन थाल्यो, सरकारले भन्छ तपाईँहरूलाई व्यवस्थित बसोबासका निम्ति चाहिँ अहिले तत्काललाई त्यहाँबाट उठाउन थालिएको भनेर सरकारले भन्छ, तर यहाँ यो प्रचार गर्ने सन्दर्भमा अथवा ती व्यक्तिहरू जो अतिक्रमणकारी भनेर ट्याग लागेको छ उहाँहरूलाई चाहिँ तपाईँको उचित व्यवस्थापन भन्दा पनि तपाईँहरूलाई अब उठाउनै थाल्यो, घन्टीमा भोट हालेको यही उपहार तपाईँहरूलाई भन्ने खालको प्रचार भइरहेको छ।
ओहो, अब त्यो हजुरहरूलाई पनि बढी थाहा छ मिडियाहरूकोमा कस्तो कस्तो कुराहरू आइरहेछ। तर वास्तवमा हामी कुनै एक्सनमा गएको पनि छैन होइन। त्यो अब हाम्रो त्यो अझ लगत लिने काम पनि सुरु भएकै छैन। अलिकति हतारो कहाँबाट भइदियो भने अब वन कार्यालयले एउटा सूचना चाहिँ नि जारी गर्यो।
बर्दियाको हकमा मात्रै कुरा गर्दैछौँ अहिले हामी,
बर्दियाको मैले बर्दियाको कुरा गरिरहेको छु है। सूचना जारी गर्ने बित्तिकै अब हामीले सबैलाई उठाइहाल्छ कि काठमाडौँको त्यो मनोहरा बस्तीतिर त्यो जुन खोला किनारलाई उठा चाहिँ अब हामीलाई पनि तहस नहस पार्ने भन्ने किसिमको त्रास पसिदियो। हुन त हामीले पटक पटक उहाँहरू माझमा गएर पनि सम्झाइरहेको छौँ, हेर्नुहोस् हामी लगत लिन्छौँ, हामी एउटा शक्तिशाली एउटा आयोग जस्तो बनाएर बल्ल हामी सुरु गर्छौँ भनेर भन्दा भन्दै पनि एउटा अब राजनीतिक रोटी सेक्ने पनि अब यो एउटा मौका हो भनेर एउटा अर्को पक्ष साथीहरूले अलिकति उचाल्या झैँ हामीलाई फिल भइरहेको छ होइन।
प्रक्रियामा जान्छ, परिपाटी छ।
हेरौँ, तर यसको समाधान चाहिँ हामी एकदमै एक वर्षभित्रमा गर्छौँ। यो कुरामा चाहिँ उहाँहरूलाई हामीले अहिले यहाँ हजुर मार्फत पनि म के गराउन चाहन्छु भने अब जब हामीले त्यो एउटा शक्तिशाली किसिमको भूमिलाई व्यवस्थापन गर्ने एउटा ऊ बनाउँछौँ, निकाय बनाउँछौँ, त्यसलाई चाहिँ नि स्थानीय निकायहरूसँग समन्वय गरेर भएका सम्पूर्ण लगतहरू उहाँहरूको यथार्थ कुरो पत्ता लगाएर अनि दिनुपर्ने मान्छेहरूले पाउनुहुन्छ।
अहिले एउटा पत्रले जुन खालको तरङ्ग सिर्जना गर्यो बर्दियामा, यसको पछाडि अथवा यसलाई कतिको विश्वास गर्नुपर्छ मतदाताहरूले, के गर्ने हो?
हो,
यो अलिकति अन्यल छ बर्दियाको केसमा।
कुन पत्रको कुरा गर्नुभयो?
वनकै कुरा अघि तपाईँले भन्नुभयो।
ए हो, त्यही कुरा मैले के गरेँ भने अलिकति उहाँहरू हामी वनसँग पनि बस्यौँ, केही हाम्रो एक नम्बरको मान्यज्यूसँग पनि र म पनि सँगै बस्यौँ। उहाँहरू अलिकति अपरिपक्व भएर ठ्याक्कै सूचनाहरू हालिदिनु भएकै हो, हामीले उहाँलाई त्यो कुरा गरेकै हो, त्यसले गर्दा तरङ्ग ल्याइदिएको हो। तर वास्तवमा फेरि त्यो अलिकति फरक कन्टेन्टमा हो। अब कसैले गएर कहीँ कहीँ जङ्गलमै गएर फाँडफुँड पारेर व्यापार गरेको मान्छेहरू पनि हुनुहुन्छ, कोही चाहिँ अब त्यस्तो अवस्थामा त्यस्तो मान्छेहरूलाई उहाँहरूले टार्गेट गर्नुभएको थियो, तर त्यो समग्रमा सबैले अलग तरिकाले बुझिदिनु
जस्तो निकुञ्जले पनि त्यहाँ अतिक्रमण हटाउने भनेर सूचना जारी गरेको र सर्वदलीय संयन्त्रको सहमतिपछि हामी पनि बस्ती उठाउँछौँ भन्ने खालको आशय व्यक्त गरिरहेका खबरहरू पनि आइरहेका छन्, यसमा कतिको सत्यता छ?
हो। निकुञ्जले पनि त्यस्तो अतिक्रमण त उहाँहरूले पनि हटाउनुहुन्छ, तर यसको मतलब त्यो होइन कि हटाउने क्रममा त्यो भूमिहीन घरबासै नभए मान्छेलाई फेरि अब लखटिहाल्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। तर त्यो निकुञ्जको मध्यवर्ती क्षेत्रमा पनि अतिक्रमण छ, तर अब कुन अतिक्रमणलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने भन्ने पहिले नै एउटा नबनाएसम्म, योजना नबनाएसम्म निकुञ्जले पनि अहिले चाहिँ नि त्यो बस्तीलाई हटाइहाल्ने कुनै पनि योजना छैन। हामी त्यो उहाँहरूसँग पनि बसेका छ।
ओके, अर्को एउटा मैले तिनवटा कुरा गरेको थिएँ अघि, एउटा सुरुमा चाहिँ सुकुम्बासी बस्तीको कुरा गरेँ, अर्को चाहिँ निकुञ्जको यो मानव वन्यजन्तुको द्वन्द्वको कुरा गरेँ, अर्को चाहिँ प्राकृतिक स्रोतमाथिको अग्राधिकारको विषय बर्दियाका केही पालिकाहरूले उठाइरहेका छन् जो निकुञ्जको छेउमा अथवा मध्यवर्ती क्षेत्रमा अवस्थित अलिक ठुलो भूगोल रहेको छ, उहाँहरूको आन्तरिक आम्दानी त पुरै बन्द छ।
हो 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 हो। यो कस्तो छ भन्नुहुन्छ भने हाम्रो यो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली छ 2052। त्यति बेला यो नियमावली कसरी बन्यो भने संरक्षणलाई नै जैविक विविधतालाई संरक्षणलाई मात्रै केन्द्रमा राखेर बन्यो कि खालि संरक्षण गर्नुपर्छ भन्ने मात्रै त्यति बेलाको आवश्यकता पनि थियो, किनकि धेरै चिजहरू लोप हुँदै थिए, बाघको सङ्ख्या पनि बहुतै कम भइरहेको थियो, जङ्गल पनि फाँडिरहेको थियो होइन।
केन्द्रमा राखेर
त्यसलाई केन्द्रबिन्दु राखेर त्यति बेला बनाइयो यो नियमावली। त्यो खालि संरक्षण केन्द्रित मात्रै भयो। तर अब अहिलेको आवश्यकता के हो भने मान्छे संरक्षण मात्रै पनि होइन, त्यो संरक्षण गरे बापत त्यसबाट चाहिँ नि हामीले बेनिफिट पाउनुपर्छ, त्यसबाट हामीलाई हाम्रो विकासमा चाहिँ त्यसले चाहिँ सपोर्ट गर्नुपर्छ। हाम्रो त्यो प्राकृतिक स्रोतहरूलाई हामीले एउटा बुद्धिमत्ता तरिकाले होइन, अब त्यसको उपयोग र सदुपयोग दुइटै गर्न पाउनुपर्छ भन्ने चाहिँ नि अब डेफिनेटली अहिलेको माग हो।
उपयोग र सदुपयोग भनौँ,
त्यति बेला त्यो सोचिएन, त्यस कारणले नियमावलीले कतिपय कुराहरूलाई अलिक बढी स्ट्रिक्ट गरिदियो। त्यहाँको लोकल आवश्यकता, त्यहाँको स्थानीयहरूलाई चाहिने आवश्यकता जस्तै गिट्टीहरू भए, बालुवाहरू भए, त्यसपछि इभन त्यो काठहरू पनि तपाईँको जलेर गइरहेको छ। त्यस्तो अवस्थामा त्यो काठहरूलाई पनि व्यवस्थापन गर्नको लागि हामीले चाहिँ नि चासो देखाउन सकिएन।
चासो देखाउन सकिएन।
अब त्यसलाई अब हामीले त्यतातिर केन्द्रित हुनुपर्ने बेला आएको छ। अब केही नगरपालिकाहरू हुनुहुन्छ, प्रशस्तै छ उहाँहरूसँग त्यो जस्तो गिट्टीहरू, बालुवाहरू, वन जङ्गलहरू, तर त्यसको सही सदुपयोग हुन सकेको छैन। त्यो
तपाईँको पालिकामा पनि त यो राजस्वको विषय त तपाईँको पालिका त शून्य स्थिति छ। तपाईँको पालिकाको अलिक बढी क्षेत्र चाहिँ निकुञ्जको अथवा त्यो संरक्षित क्षेत्र अथवा मध्यवर्ती क्षेत्र अन्तर्गत पर्दो रहेछ।
हो
अनि त्यहाँका जनप्रतिनिधिज्यूहरू तपाईँ निर्वाचित भएर आएपछि ओहो हाम्रो पालिकाको आम्दानी बढाउनका लागि त के योजना बनाउनु पर्यो मान्यज्यू भनेर भनेनन्?
आउनु हाम्रो भर्खर भर्खर अब भइरहेछ, हाम्रो त अब भर्खर एक महिना भयो के अरे होइन, हामी जोडिँदैछौँ अनि उहाँहरूसँग बस्दैछौँ। अब कुन नीतिले गर्दा चाहिँ नि अब हामीले सजिलै काम गर्न सक्छौँ त, अलिकति बढी मध्यवर्ती क्षेत्रको व्यवस्थापनको केही हदसम्मको जिम्मेवारी चाहिँ नि स्थानीय पालिका, स्थानीय सरकार र अलिकति राष्ट्रिय निकुञ्ज दुइटैलाई चाहिँ नि एकदमै राम्रो अधिकार दिएर गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि त्यस्ता किसिमका स्रोतहरू, त्यस्ता किसिमका प्राकृतिक रिसोर्सेसहरूलाई प्रयोग गर्नलाई सजिलो हुन्छ। त्यस कारणले यो हामीले अब बनाउने, हामी यो मध्यवर्ती क्षेत्र नियमावलीलाई अथवा राष्ट्रिय निकुञ्जको केही ऐनहरूलाई पनि सुधार्दै गर्दा त्यो उपभोगको कुरालाई धेरै हदसम्म हामीले स्थानीय निकायलाई अधिकार दिनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ, हामी पनि त्यो।
प्रायोरिटी दिने।
र अहिले हाम्रो सम्बन्धित मन्त्रालयहरूसँग बस्दाखेरि पनि सबैको एउटा एकरूपताको सोचाइ छ। अब बढी संरक्षणमुखी एकदमै भइयो, अब अलिकति विकासमुखी, अनि त्यो अलिकति सही सदुपयोग गर्ने त प्राकृतिक रिसोर्सहरूलाई सही सदुपयोग गर्नुपर्छ र त्यसबाट चाहिँ नि अब हामीले राम्रो बेनिफिट लिएनौँ भने, राम्रो किसिमको त्यसबाट प्रतिफल पाएनौँ भने फेरि कन्जर्भेसनलाई चुनौती हुन्छ। किनकि अब 2-4 वर्षमा तपाईँको 60-70 मान्छे मर्नु त ठुलो योगदान छ नि। अब योभन्दा बढी मऱ्यो भने त फेरि तपाईँको नेगेटिभ हुन्छ। अहिलेसम्म त त्यो एउटा योगदान भनौँ, उहाँहरूले दिनुभएको सेक्रिफाई हो। अब योभन्दा बढी भयो भने फेरि यसले विध्वंसतिर लान्छ कि। त्यस कारणले अब सजग हुनुपर्ने बेला भएको छ बर्दियाले।
अब अहिले सरकारले केही झन्झटिला व्यवस्थाहरू, कानुनी झन्झटहरू, कानुनी जटिलताहरू फुकाउनका लागि भर्खर मात्र केही अध्यादेशहरू, 8वटा अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भए र केही संशोधनको प्रक्रियामा छ। अब लगत्तै सदन समेत आह्वान भइसकेको अवस्था, यो परिवेश छ।
हो हो
तपाईँले केन्द्रको कुरा नगरौँ, हामी बर्दिया नै केन्द्रित हौँ। बर्दियामा तपाईँ लामो समय यो संरक्षणका हिसाबमा काम गरिरहेको हुनाले कानुनी सुलभताका लागि चाहिँ के के कानुनहरूमा काम गर्नुपर्ने अवस्था छ बर्दियालाई केन्द्रमा राखेर?
हो। बर्दियामा केन्द्रलाई राख्ने भने बर्दियाको समृद्धिको अब दुईवटा आधार हो स्पष्ट रूपमा होइन। हामीसँग एउटा चाहिँ त अब प्रशस्त राम्रो प्राकृतिक सम्पदा र त्यसमा पनि तपाईँको टुरिज्मलाई एट्र्याक्सन गर्ने किसिमको पर्यटन एट्र्याक्सन गर्ने किसिमको सम्पदा भएको हुनाले एउटा पर्यटन हाम्रो भोलिको समृद्धिको एउटा बाटो हो।
पर्यटनलाई अलि बढी
अर्को चाहिँ एकदमै उर्वर भूमि छ होइन, जे फाल्यो त्यो उब्रिने किसिमको उर्वर भूमि छ। त्यसमा पनि अब कर्णाली जस्तो नदी, बबई जस्तो नदी, तपाईँको सिँचाइको लागि पनि राम्रो व्यवस्थापन गर्न सकिने ठाउँ छ। अब हामी कृषि र पर्यटनलाई नै एकदम केन्द्रबिन्दुमा राखेर यसैलाई नै हामीले म्यानेजमेन्ट गर्न सक्यौँ, यसैलाई नै राम्रो हिसाबले प्रयोग गर्न सक्यौँ, यी दुईवटा रिसोर्सलाई प्रयोग गर्न सक्यौँ भने बर्दियाले समृद्धि समात्छ। अब यसको लागि कृषिमा त व्यापक सुधार गर्नुपर्ने छ, त्यो त देशैभरि हामी त कृषि प्रधान भनिरहेछौँ, तर अब कृषि प्रधान कस्तो छ तपाईँ सम्पूर्ण हामीलाई बेसिकली थाहा छ। त्यही भएर कृषिलाई व्यावसायिक रूपले अगाडि बढाउनको लागि हामी एकदमै यो कृषि सम्बन्धी पनि अहिलेसम्म खासै कृषि सम्बन्धी ऐन पनि रहेनछ कि। अब कृषि सम्बन्धी नयाँ योजनाहरू ल्याउँछौँ, अलिकति सामूहिक किसिमले खेती सहकारी हिसाबले गर्ने। अब एकजना व्यक्तिले एक कट्ठा जग्गामा खेती गर्न खोजेको छ, अर्कोले दुई कट्ठामा गर्न खोजेको छ। त्यसरी भन्दा पनि एउटा समग्रलाई लार्ज स्केलमा एउटा समूहमा भनौँ कि सहकारी हिसाबले गऱ्यो भने सरकारलाई सब्सिडाइज दिन पनि सजिलो हुन्छ होइन।
लार्ज स्केलमा
त्यसमा पनि अब मलसल पनि प्रत्येक व्यक्तिले एक एक बोरा बोकेर लाइन लाग्नुभन्दा एउटा लार्ज स्केलमा चाहिँ सोझै दिदियो भने उनीहरूले एउटै किसिमले चाहिँ खेती गर्यो भने त्यहाँ चाहिँ प्राविधिकहरूको टोली खटाउनु पनि सजिलो भयो होइन।
यान्त्रिकीकरणमा पनि त्यसले मद्दत गर्ने भयो,
यन्त्रीकरणमा पनि हामी केही यन्त्रीहरू उहाँहरूलाई सब्सिडी दिन सक्छौँ। त्यसरी अब अलिकति अलिकति फरक लेभलमा, व्यावसायिक लेभलमा कृषिलाई लानै पर्छ। अब यता पर्यटनलाई पनि हामीले अलिकति नयाँ नीतिहरू ल्याएर त्यसपछि अब अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण कम छ, बर्दियाको धेरै राम्रो राम्रो चिजहरू सेल हुन सकिरहेको छैन।
प्रडक्टहरू चाहिँ सेल हुन सकिराखेका छैन,
अब त्यतातिर बढी चाहिँ हामी जोड दिनुपर्छ। र अब लगानी गर्ने मान्छेहरूलाई पनि एउटा सुनिश्चितता, भोलि बिहान सहज वातावरण र भोलि बिहान तपाईँको लगानी मेरो डुब्दैन, केही अप्ठ्यारै परेछ भने सरकार छ है भन्ने किसिमको एउटा वातावरण दिन सक्यौँ भने लगानी पनि गर्ने मान्छेहरू अनि आउनुहुन्छ।
सहज वातावरण।
त्यसले नै हो टुरिज्म ल्याउने त होइन।
अब अर्को एउटा विषय छ बर्दियासँग जोडिएको कपासको प्रसङ्ग।
हो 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 हो
निकै लामो समय यो अहिले त कपास विकास समितिको अस्तित्व नै बिचमा केही समय त्यस्तै खालको समस्या भयो, त्यसलाई खारेज गर्ने भन्ने खालका कुराहरू आए अनि त्यहाँ चाहिँ अतिक्रमण भएको छ, कपास विकास समितिको जग्गा भनिएको छ।
हो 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 हो।
यसलाई कहिलेसम्म राजनीतिक मुद्दा बनाउने?
अब यो
तपाईँ भनिराख्नु भएको छ कृषिमा नवीनतम प्रयोग गर्नुपर्छ भनेर, होइन?
हो हो हो
त्यो पनि एउटा उत्पादनसँग जोडिएको हो। यसले किलोका किलो, टनका टन कपास उद्योगका लागि कपास निकाल्न सक्ने ठाउँ भनेर बर्दियालाई कुनै बेला चिनिँदो रहेछ।
हो हो। अब यसमा दुईवटा कुरो थियो। आवश्यकताको सिद्धान्त हो जहाँसम्म लाग्छ होइन। अब कपास त्यति बेला अत्यन्त इम्पोर्टेन्ट यहाँ बर्दियाबाट किन थियो भने कपास राम्रो उत्पादन पनि हुँदो रहेछ त्यति बेला, पहिलेको कुरा अलिकति स्टडी गर्दा। दोस्रो कुरो हाम्रो बुटोल जुन कपडा उद्योग थियो त्यसलाई धेरै चाहिँ धेरैभन्दा धेरै कच्चा पदार्थ पनि चाहिएको थियो।
कच्चा पदार्थ,
अब यहाँ कपासै उत्पादन गर्दा ठिक होला कि नहोला भन्ने कुरा चाहिँ अब यसलाई हामीले कहाँ लिएर कन्ज्युम गर्ने, जस्तै अब फेरि पनि बुटोल कारखाना स्टार्ट हुने हो भने अब त्यसको लागि हामीसँग कहीँ न कहीँ चाहियो। अब बर्दियामा राम्रो उत्पादन हुन्छ, अब 600-700 बिघा जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यो अलिकति अतिक्रमण भएको छ।
कच्चा पदार्थ चाहियो।
अब त्यो अरू भूमिलाई चाहिँ नि जतिखेर हामीले क्लियर गर्छौँ, जस्तै अब सुकुम्बासीदेखि लिएर अतिक्रमणहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्ने क्रममा त्यो कपासको पनि व्यवस्थापन हुन्छ। त्यो कपासवाला जो अधिग्रहण भएको छ त्यसलाई पनि व्यवस्थापन हुन्छ जमिनको हकमा। तर अब फेरि कपासै गर्ने कि अरू खेती गर्ने भन्ने कुरा चाहिँ त फेरि त्यसको त्यो उत्पादनको खपत कहाँ हुने। अनि जस्तै अहिले राजापुरको एरिया चाहिँ नि राजापुर टप्पा एरिया उखुको चाहिँ नि हब बन्दैछ, किनकि धेरै ठुलो लगानीमा सुगर मिल बनेको छ। त्यस्तो हिसाबले अब उखुको पनि
विकल्प, कपासको विकल्प खोज्ने कि भन्ने ढङ्गमा पनि किसानहरू छन्।
हो, कपासको विकल्प खोज्नु पो पर्छ कि यदि चाहिँ नि राम्रो किसिमको मार्केट भएन इनकेस कपासको भने भन्ने पनि हुनुहुन्छ। तर पनि अहिलेसम्म त्यो माटो स्टडी गर्नुपर्छ होला, केही अध्ययन गऱ्यौँ भने हामीले कुन खेतीमा जाने भन्ने कुरो त्यही नै अलिक आजको आवश्यकता छ।
कपास विकास समिति अथवा कपास उद्योगका प्रति यहाँको धारणा चाहिँ के हो खास?
म त उद्योगहरू त खोल्नुपर्छ नेपालमा भन्ने कुरामा त स्पष्ट छु होइन। त्यस कारणले अब हाम्रो कपास खेती टन्न बर्दियाले पहिले जस्तो गरोस् अझ फेरि गरोस्। त्यसपछि अब बुटोलको त्यत्रो धेरै ठुलो लगानी भएको छ, त्यो चाहिँ नि कपडा उद्योग, त्यसलाई पनि सञ्चालन गरेर कृषिसँग जोड्यौँ भने दुईवटा कुरो फर्स्ट आउँछ क्या, एकातिर कृषि फर्स्ट आउँछ, दोस्रो कुरो आफ्नै देशमा चाहिँ नि त्यो कपडा उत्पादन भयो भने त राम्रो किसिमको कपडा पनि उत्पादन हुनसक्छ भन्ने मैले चाहिँ अलिकति हेरेको थिएँ, स्टडी गरेको थिएँ केही कुराहरूमा। त्यसो भयो भने कृषिलाई पनि सपोर्ट गर्छ त्यसले।
म एउटा कार्यक्रममा एउटा यस्तै बहसको एउटा श्रृङ्खलामा सहभागी हुने क्रममा मेडिकल व्यवसायी भनेको उहाँहरूले चाहिँ सामान बाहिरबाट आयात गरेर यहाँ बेचिरहनु भएको छ भनेको इम्पोर्ट एक्सपोर्ट बिजनेससँग रिलेटेड हुनुहुन्छ, उहाँको प्रोडक्सनसँग केही पनि साइनो छैन। त्यहाँ केही सहभागीहरूले प्रश्न उठाउनु भयो, हामीले उत्पादन गरेका हाम्रो अर्ग्यानिक चिजहरूको बजारीकरण नहुने, तपाईँले बाहिरबाट ल्याएर मात्रै सामान बेच्नुहुन्छ, हाम्रो प्रडक्टको ग्यारेन्टी चाहिँ खै भन्नुभयो। अनि त्यो बेलामा उहाँले भनेको कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। तपाईँ उत्पादन गर्नुहोस्, उहाँले पनि उदाहरणै दिएर कपास कति टन तपाईँ उत्पादन गर्न सक्नुहुन्छ, म त्यसको खपतको ग्यारेन्टी म लिन सक्छु भनेर भन्नुभयो।
हो
यस्ता व्यवसायहरू त रहेछन् नि हामी कहाँ, अनि हामी उत्पादनमा किन प्रेरित हुन नसकेको?
एकदम एकदम हजुरले भनेको अब हाम्रो बजारीकरणको समस्या छ नि होइन, म यहाँलाई भनिहालेँ। त्यस कारणले मैले त्यो उद्योगसँग जोडेको कारण त्यही हो। इभन अरू उत्पादन गर्नुहोस् तपाईँ हजुरले, अरू कुनै फलफुलै गर्नुहोस् अथवा तरकारी नै गर्नुहोस्, अन्ततः त बजारीकरण त हुनु पऱ्यो होइन। त्यस कारणले यदि कृषिलाई हामीले एकदमै जोड दिने र कृषि उत्पादनलाई बढाउने हो भने त्यसलाई अब प्याकेजिङ गर्ने, ब्रान्डिङ गर्ने होइन, त्यस्तो किसिमको उद्योगहरू पनि सँगसँगै खुल्नुपर्छ। यो बर्दियामै खुल्नु पऱ्यो, जहाँ अलिकति बढी कृषिको हब छ त्यही नै त्यसलाई रिफाइन गरेर प्याकेटिङ गरेर ब्रान्डिङ गर्ने किसिमका चाहिँ उद्योगहरू पनि सँगसँगै खुल्नु पऱ्यो। त्यसले गर्दा त्यही उद्योगले नै त्यो कृषकलाई त्यही फिल्डमै ग्यारेन्टी गरिदिन्छ। त्यसरी उसले ग्यारेन्टी त्यहीँबाट गऱ्यो भने अनि कृषक पनि ढुक्क भएर उ गर्छ। अब तपाईँको त्यसलाई स्टोरेज जस्ता, कोल्ड स्टोरेज जस्ता कुराहरू होइन, प्राविधिक जस्ता कुराहरू चाहिँ नि यो सँगसँगै प्याकेजमै लग्यौँ भने अनि बल्ल कृषिले एउटा निकास पाउँछ होइन। अब तपाईँको उत्पादन गरिराख्ने अनि फेरि कहाँ काठमाडौँ मार्केटिङ खोज्नु पर्ला भन्ने यस्तोतिर गयो भने अलिकति गाह्रो हुन्छ। त सँगसँगै प्याकेजमै जानुपर्छ हामीले
अर्को एउटा नेतृत्वलाई जो निर्वाचित भएर जानुभएको हुन्छ अथवा कुनै सङ्गठनको नेतृत्वमा बसिरहनु भएको हुन्छ, उहाँहरूका प्रति लाग्ने एउटा आरोप छ। यो प्रसङ्ग त्यहाँ जोड्नु होला तपाईँले। कस्तो आरोप छ भने तपाईँहरू जुन आमसभा अथवा जुन भेलामा गयो त्यहाँको सेन्टिमेन्टलाई हेरेर बोलिदिनुहुन्छ, पछि कार्यान्वयन हुँदैन अनि तपाईँहरूका प्रति प्रश्न उठ्छ भन्ने यो प्रश्न तपाईँले पनि उठाएको हिजोका दिनमा।
होइन। अब त्यो हामीमा अलिकति अलिकति कम छ। कहिलेकाहीँ त अब साथीहरू अलि समस्याहरू निकै गहिरो गहिरोहरू छन्, त्यो केही केही हदसम्म त्यस्तो पनि भयो होला। हाम्रो अलिकति त्यो पूर्वमा केही केसहरू त्यो देखिया छ भावनामा चाहिँ नि।
भावनामा बगिहाल्ने के तुरुन्त।
अब त्यो मानव स्वभाव पनि कहिलेकाहीँ त्यस्तो भइहाल्छ। तर पनि हाम्रो कोअर्डिनेसन चाहिँ छ। फेरि हेर्नुहोस् है, हामी चाहिँ नि 24 घन्टा प्रत्येक सभासदहरू हामी केन्द्रको छलफलसँग हामी जोडेकै हुन्छौँ। आजको सूचनाको युगमा त हामी आफ्नै मोबाइलमा कहाँ के के भइरहेछ हेरिरहेका छौँ र उहाँहरूको निर्देशनहरू पनि हामीलाई लगभग लगभग घन्टै घन्टा चाहिँ हामीसँग अपलोड भइरहेको हुन्छ। त्यस कारणले हामी एकातिर सरकार हिँडिरहेछ, एकातिर सभासदहरू हिँडिरहेछ कि जस्तो त कति फिल भएको छ भने त्यो चाहिँ वास्तविकतामा चाहिँ होइन है। तर पनि के हुन्छ भने कहिलेकाहीँ जनतामा यस्तो समस्याहरू हुन्छ जो कुरो सरकारले रिकग्नाइजै गरेको छैन, त्यस बेला हामीले केही भन्नुपर्ने अवस्था आउँछ।
त्यो कुरा तपाईँहरूले मिडियामा भन्ने कि सदनमा भन्ने अथवा आफ्नो पार्टीको संयन्त्रमा भन्ने प्रश्न यहीँ उठ्यो। तपाईँहरू र पुरानो भनिएका ती दलहरू बिचमा फरक चाहिँ के भयो भनेर मान्छेहरूले चाहिँ अब क्वेसन गर्न थाले क्या।
अब यो छोटो समय भयो होइन, यहाँलाई प्रश्न के भनौँ भने अब हामी डेफिनेटली सदनमा बोल्ने कुरा हो यो। जो साथीहरू सरकारसँगै हुनुहुन्छ, जस्तै मन्त्रीज्यूहरू उहाँहरूको त अब सरकारसँगै डाइरेक्ट हुने कुरा हो त, हाम्रो त सदनमै बोल्ने कुरा हो। तर पनि तपाईँ जब कुनै समस्याको लागि केही समस्या भइरहेछ त्यहाँ तपाईँ उपस्थित हुनुभयो भने त दुई चार कुरा त तपाईँले त आफ्नो धारणा त राख्नु पर्ला नि।
संयमता त हुन्छ होला।
अनि तपाईँ त राख्नु त पर्छ धारणा त होइन, त्यो धारणामा त राख्न परिहाल्यो र नेतृत्व गर्ने तपाईँ त्यो ठाउँको प्रतिनिधिको हिसाबले केही पनि नबोलेर त जान पाउनु हुँदैन। त्यस कारण त्यस बेला केही तपाईँलाई आफ्ना धारणाहरू राख्नु भयो हुनसक्छ, जुन कुरो कहिलेकाहीँ म्याच नहुन पनि सक्छ, पार्टीको कार्यशैली र सरकारको कार्यशैलीसँग कहिलेकाहीँ नमिल्न पनि सक्छ। तर त्यो आफ्नो धारणा यदि राम्रो र अडिग हो भने त फेरि हामी त त्यहाँ गएर त लबी त गर्छौँ नि, किनकि अब भर्खरै काम गर्ने प्रोसेसमा छौँ नि होइन र।
अब यति बेला तपाईँहरूलाई खबरदारी गरिएन भने फेरि त्यो लगाम बिनाको घोडा जस्तो हुन्छ कि भनेर पनि चिन्ता व्यक्त गर्दा रहेछन् कतिपयहरूले।
हो
यो मेरो प्रश्न चाहिँ त्यही चिन्ताप्रति केन्द्रित हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नुहोला।
हो, ठिक छ, धन्यवाद छ त्यसको लागि त हजुर होइन।
अबको तपाईँको भर्खर कार्यकाल सुरुवात भएको छ, आशा गरौँ भदौ 23 र 24 जस्तो घटना फेरि नेपालले बेहोर्नु पर्ने छैन र पुरा पर्याप्त 5 वर्ष तपाईँहरूले काम गर्न पाउनुहुनेछ। त्यसो भयो भने देशको मुहार फेर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कल्प गरेको छ, तपाईँको निर्वाचन क्षेत्रको मुहार चाहिँ कस्तो पाउँछौँ हामी अब 5 वर्षपछि?
5 वर्षपछि अब हामीले एज होल देशलाई नै एउटा चाहिँ नि अलिकति रिफर्म गर्नेमा छौँ होइन।
रिफर्म गर्ने भनिराख्नु भएको छ।
एटलिस्ट नै अब हाम्रो त्यो 100 बुँदाहरू छ नि जुन टार्गेट गोल, हजुरलाई अब त्यो धेरै लामो छ, प्रत्येकले कुरालाई एक्सप्लेन गर्न सकिन्न। तर पनि हामी एटलिस्ट केही हदसम्म चाहिँ अलिकति जब क्रिएट गरेर यति साह्रै विदेशतिर हिँड्ने वातावरणलाई कम गर्न सक्यौँ र देश सिस्टमले चल्यो होइन। तपाईँको भोइस छैन भन्दैमा तपाईँले चाहिँ नि अब अवसरै नपाउने, भोइस भएकाहरूले अवसरहरू पाइराख्ने होइन। तपाईँको कार्यालयहरूको काम चुस्तताको अवस्था भयो होइन। तपाईँसँग प्रशस्त स्रोत हुँदाहुँदै पनि त्यसको चाहिँ नि सदुपयोगै छैन होइन। यी यावत अवस्थाबाट मात्रै हामी माथि लान सक्यौँ भने चाहिँ हाम्रो जीवनस्तरमा एक फुट्किलो माथि मात्रै देख्न खोजेको, हामी धेरै ठुलो सपना पनि देखिरहेका छैनौँ। हाम्रो अलिकति इन्कममा अलिकति वृद्धि रहोस् होइन, जीवनस्तर अलिकति उकासिन सक्छ भन्ने कुरामा हामी चाहिँ त्यो टार्गेटमा छौँ र 5 वर्ष हामी निरन्तर काम गऱ्यौँ भने त्यहाँ पुग्छौँ पनि।
तपाईँहरू त्यो भनिराख्नु भएको छ, तर अस्ति राष्ट्रपतिबाट प्रमाणीकरण भएको यो पदमुक्तिवाला अध्यादेश आएपछि केही टिप्पणी गर्नेहरूले, आलोचकहरूले चाहिँ 1594 जनाको जागिर खाएको रासोपाले कसरी रोजगारी सिर्जना गर्छ भनेर पनि प्रश्न गर्न थाले।
हो, होइन, त्यो जागिर खाएको छैनौँ नि हामीले, त्यो जागिरमा रिप्लेस होला, एउटाले छोड्यो भने अर्को होला, तर जागिरको पदै त गएको छैन नि, पद त छ तर व्यक्ति मात्रै चेन्ज हुने हो।
ओके
सही ठाउँमा सही व्यक्ति भन्ने जुन हाम्रो ऊ हो नि, हामीले चाहिँ लिएको एउटा अवधारणा हो, त्यही गर्न मात्रै खोज्या हो। अब राजनीतिक पहुँचको भरमा कहिलेकाहीँ अब सही व्यक्ति ठाउँमा पुगेको छैनन् भन्ने हाम्रो तपाईँ हाम्रो सबै नेपालीकै एउटा चाहिँ नि गुनासो हो नि, जनगुनासो। त्यस कारणले यसलाई चाहिँ एकदमै पोजिटिभै लिनुपर्छ होला।
ओके, अब आज हामीले खास गरी बर्दिया केन्द्रित संवाद गऱ्यौँ। त्यो बिचमा पनि अलिकति अहिले बजारमा आइरहेका केही सवालहरू, मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हुनुहुन्छ नि तपाईँ, त्यस कारणले तपाईँलाई मैले यो कुराहरू राखेँ।
हो हो हो
आजको समय सकिएको छ। विषयगत रूपमा हामी फेरि अब भर्खर तपाईँको एक महिना कार्यकाल पुग्दैछ होइन, अलिक समय काम गर्नुहोस्, त्यसपछि तपाईँका कामको समीक्षा गरौँला भन्दै आजका लागि यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद।
हो
जाँदा जाँदै दर्शकका लागि केही भन्नु छ भने कृपया।
हो। अब हामी हरेक कुरालाई अलिकति समय त लाग्छ। अब एक्सपेक्टेसनहरू, आशाहरू यति धेरै छन्, यति धेरै चाङहरू छन्। अब इभन सुकुमासीज्यूहरूले पनि अहिले तुरुन्तको तुरुन्तै भइहालोस् कि भन्ने उहाँहरूको पनि चाहना छ, तर हरेक कुराहरूलाई त केही समय त लिन्छ नै। हामी त स्पिड त लिन चाहिरहेछौँ। अब यो अध्यादेश आएको कुरा पनि यो हाम्रो यहाँ हामी अलि स्पिडमा काम गर्नुपर्छ है भन्ने कुराको एउटा ऊ हो कि अब 2 महिना पनि हामी 2-3 महिना पनि पर्खिन चाहेनौँ, किनकि यतातिर रेगुलर प्रोसेसबाट जाँदाखेरि 2-3 महिना पछाडि जान्छ, त्यस बेलासम्म हामी धेरै अगाडि बढ्न सक्छौँ भनेर नै हामी स्पिडमा छौँ, हामी लागेकै छौँ। यहाँहरूले केही समय चाहिँ धैर्य गरिदिनु पर्ला। एकैचोटि चाहिँ नि अब त्यही केही पनि अब कम्प्युटर जसरी त जाँदैन नै, तर हामी इमान्दारपूर्वक हामी यहाँहरूकै समस्याहरूको समाधानकै लागि जन्मेको हौँ। हामीलाई अर्कै किसिमको पोलिटिक्स एकदम भोलि लामो समयसम्म राजनीति नै गर्नुपर्छ भन्ने होइन। हामीले एउटा चाहिँ नि नयाँ किसिमको परिपाटी बसालिदिन सक्यौँ, राजनीतिक स्थिति बसालिदिन सक्यौँ भने, एउटा पुस्ताको हस्तान्तरण गर्न सक्यौँ भने, एउटा अलिकति फरक किसिमले हामीले मोडेल लान सक्यौँ भने नै हामी आफूले सफल हुने सोच्ने छौँ र यहाँहरूलाई पनि पक्कै त्यसले एउटा राहत दिन्छ भन्ने हामी ढुक्क छौँ त्यो कुरामा।
एउटा केही आशा चाहिँ जागृत गरिदिन्छ मान्छेको मनमा भन्ने अपेक्षा चाहिँ छ।
बिल्कुल त्यो
ओके, अब बजेट अधिवेशन आह्वान भइराखेको छ, फेरि त्यो अधिवेशनमा पनि तपाईँले के के काम गर्नुहुन्छ, तपाईँका निर्वाचन क्षेत्रका नागरिकका लागि त्यो यो कतिको उपलब्धिमूलक हुन्छ, त्यो पछि चाहिँ हामी बुँदागत रूपमा फेरि छलफल गरौँला।
हो।
आजका लागि यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि मलाई एउटा मौका दिनुभएकोमा, आफ्नो कुराहरू जनतामाझ अथवा सबैतिर पुर्याउने मौका दिनुभयो। धन्यवाद छ है यहाँलाई पनि। हस्।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। हामीसँग हुनुहुन्थ्यो बर्दिया 2बाट प्रतिनिधि सभाका सदस्य श्रीधर पोखरेलज्यू। उहाँ सँगसँगै आजका लागि प्राइम टकको यो श्रृङ्खला यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। सधैँ सकारात्मक बनौँ। नमस्कार।